हेलो एभ्रिवान, नमस्ते सबैजनामा र स्वागत छ मेरो आजको अर्को भिडियोमा। आजको भिडियोमा म तपाईहरुलाई लिएर जाँदैछु दिउँसोको वाकमा। अहिले चाहिँ कोरियामा एकदमै चिसो सकिएर न्यानो सिजन सुरु भइसकेको छ, स्प्रिङ सिजन सुरु भइसकेको छ। अबको केही समयपछि भन्नाले एक दुई हप्तापछि तपाईहरुले अब यहाँ चाहिँ कोरियामा साकुरा फुलेको देख्न सक्नुहुनेछ। त्यसको भिडियोहरू पनि म बनाउने छु। साकुरा फुल्ने दिन आयो। अब चाहिँ यहाँ एकदमै रमाइलो वातावरण देखिने समय आइसकेको छ एकदमै। र अब त्यो दिनहरू पनि एकदम रमाइलो घमाइलो सुरुवात भइसकेको छ। अब चाहिँ यहाँ खेतीबाली लाउने, सागसब्जी लाउने, हरियाली बनाउने, सबै घर वरिपरि खनजोत गर्ने त्यसमा लागिसकेका छन् मान्छेहरू। गर्मी मौसम लागे लगत्तै अब चाहिँ यहाँमा खेतबारीमा बियार राख्नेको सुरु भयो। बियार राख्नको लागि यो तयारी। आमामामा, खेतलाई चाहिँ जोतेर यसरी हिलो बनाएर हिलाएर मजाले यस्तै राखेको छ। अब चाहिँ खेती सुरु भयो यहाँ। अब त मजाको दिन सुरु भयो। आजको मेरो यात्रा छ धेरै समयपछि यतातिर धेरै समयपछि लगभग दुई महिनापछि वाक हिँडेको भएर होला सायद एकदम अनौठो अनौठो लागिरहेछ कि, नौलो नौलो लागिरहेछ ठाउँहरू पनि, किनभने धेरै भयो नि नहिँडेको यतातिर। अब चाहिँ आमामा यस्तो मजाको घाम लागेको छ कि यो घाममा हिँड्नुको मजै बेग्लै, हिँडाइको अनुभव, अनि यसले शरीरलाई पुर्याउने फाइदा त आफ्नो ठाउँमा छँदैछ। आमामा। यतातिर अझै पनि गर्मी लागे पनि अब यो पहिला चिसोमा सुकेको डाँठहरू यताउता अझै पनि हरियाली भएको छैन। अब हुन्छ। अब चाहिँ यहाँको स्प्रिङ सिजन सुरु भएसँगै अब यो सुकेको पातहरू सबै झरेर अब नयाँ पालुवाहरू पलाउनेछ। अब चाहिँ यहाँको दृश्य नेचर्स ब्युटी अफ कोरिया अब चाहिँ देखिन्छ मजाले ढकमक्क तरिकाले। तर मैले आज धेरै महिनापछि, 2 महिना भयो सायद मैले क्यामेराबाट सुट गरेको थिएन भिडियोहरू, मैले मोबाइलबाटै सुट गरिरहेको थिएँ। धेरै महिना भनौँ 2 महिनापछि मात्रै आज मैले क्यामेरा निकालेर आज बल्ल सुट गर्दैछु क्यामेराबाट। यो जाडोमा क्यामेराबाट सुट गर्दाखेरि अनि एकछिन सुट गर्दा गर्दै अनि तात्ने, अनि तातेपछि त्यो लेन्समा चाहिँ हल्का दाग देखिने कि ढुसी लागे जस्तो, त्यो बाफ जम्मा हुने अनि भिडियो नै ब्लर आउने कि। त्यही भएर मैले क्यामेराबाट नगरेर अनि मैले मोबाइलबाट गर्ने गर्थेँ। योभन्दा अघिल्ला भिडियोहरूमा मैले सबै मोबाइलबाट बनाएको थिएँ। आज चाहिँ यो अलिकति टेम्परेचर पनि हाई भयो अनि मौसम पनि अलि न्यानो छ, त्यही भएको हुनाले फेरि क्यामेरा निकालेर अनि क्यामेराबाट सुट गर्दैछु है धेरै महिनापछि। यो हप्ता त भइगयो, अब चाहिँ अर्को हप्ता, अझ अर्को एक दुई हप्ता अब साकुरा फुल्न सुरु भइसकेको छ अरू अरू ठाउँतिर हल्का फुल्का। अब साकुरा फुल्नलाई भर्खर साकुराको चाहिँ कोपिला लाग्ने बेला भएको छ कि अबको 2 हप्ता या 3 हप्तामा त झलमल्लै हुन्छ यहाँ। कोरिया चाहिँ एकदम रमाइलो सेताम्य हुन्छ। म पक्कै पनि तपाईँहरूलाई यहाँको साकुरामय वातावरण देखाउनेछु अर्को अर्को भिडियोमा है त। धेरैमा हिँडेको भएर होला सायद हिँड्दाखेरि अलिकति सास बढिरहेको कि अझै। आमा, बुट्टाहरू सबै छ्याट्याङ्ग सुकेको भएर उराट लाग्दो भएको कि म चाहिँ धेरैमा आएको यतातिर, अस्ति नै हिउँ पर्दाखेरि त्यो हिउँ खेल्न आउँदाखेरि आएको हामी यहाँ, त्यसपछि म आएको थिएन। म फेरि यतातिर एकदम खुसीका साथ अगाडि बढिरहेको छु। यस्तै छ जिन्दगी। अब छुट्टीको दिनमा रमाउन खोज्ने हो, रमाउने हो सकेसम्म। यो रमाउने भन्ने कुरा नि, यो हामीले अरूमा खोजेर अरू मार्फत अरूको कारणले रमाउनु भन्दा पनि आफूले आफ्नो तरिकाले आफूभित्रै खुसी खोज्न सक्यो भने सायद त्योभन्दा बढिया, त्योभन्दा धेरै राम्रो कुरा चाहिँ केही पनि हुँदैन होला जस्तो मलाई लाग्छ। त्यही भएर खुसी हामी आफूभित्र खोज्यौँ भने अलिकति त्यसले दिने खुसी अलि लङ टर्म हुनसक्छ र हामीले खुसी अरू मार्फत खोज्यौँ भने त्यसले दिने खुसी भनेको क्षणिक हुनसक्छ। त्यसैले खुसी हुन कोसिस गर्ने हो। ल आज चाहिँ म धेरै महिनापछि यतातिर आएको भएर होला सबै अनौठो अनौठो मात्रै लाग्दै रहेको छ कि। चिसोमा हिँड्न नसकिने भएको हुनाले म धेरै हिँडेको थिएन अस्ति नै। अनि आज चाहिँ अलिकति घाम लागेको भएर त्यही भएर यसो हिँडिहालौँ न त भनेर हिँडेको क्या। ओ आमामा, यहाँबाट भर्खरै कस्तो राम्रो बकुल्ला उड्यो। अब म यता जङ्गलतिरको बाटो हुँदै लागेको छु। अब म यतातिरबाट सत्य जाने। अब गर्मी लागेसँगै अब यहाँ यतातिर जङ्गलतिर यसरी हिँड्नलाई अलि डराउन डराउन पर्ने अवस्था सिर्जना हुन्छ, किनभने अब चाहिँ सर्पहरू धेरै भेटिन्छन् अनि सर्पदेखि अलिकति डराउनै पर्छ। त्यही भएर अलिक बिन्दास हिँड्न चाहिँ अब गाह्रो हुन्छ। अझै पनि यहाँको झारपातहरू अझै सुक्कै छ, अब पलाइसकेको छैन अझै। ए के हो यार, ओह्रालोमा हिँड्दा त खुट्टा त अर्कै हुन्छ त थिएँ। अब उकालो र ओह्रालो चाहिँ खुट्टाले भिन्दै थाहा पाइहाल्छ कि। धेरै समयपछिको हिँडाइ अलिकति शरीरले पनि हिँड्न मानिरहेको छैन कि, अलिक एडजस्टेबल भएकै छैन अझ शरीर यो हिँडाइसँग। किनभने पहिला चाहिँ अलिकति हिँड्दाखेरि अलिक स्फूर्ति जाग्थ्यो भने अहिले चाहिँ त्यति स्फूर्ति जागेकै छैन हिँड्नको लागि। खासमा आज माथि डाँडातिर जान्छु भन्ने प्लानमा थिएँ, तर फेरि डाँडातिर माथितिर गयो भने लामो वाक हुँदैन। अलिक मलाई फेरि आज धेरै भयो नहिँडेको, अनि मलाई धेरै हिँड्न मन लागिरहेको थियो कि, त्यही भएर म आज यो राउन्ड हिँड्ने कोसिस गरेको। नभए चाहिँ म आज माथि डाँडातिर जाने अनि त्योबाट अनि यहाँको वातावरण अवलोकन गर्ने योजना थियो मेरो आज खासमा। त्यही भएर म आज बिहान पनि वाक नगएको। बिहान भाइहरू चाहिँ आज हाम्रो सबै भाइहरू बिहान वाक गए अनि म चाहिँ गएन। आमामा, तर जति चिसो भए पनि यो निगलालाई चाहिँ एकदमै असर नगर्दो रहेछ यहाँको यो चिसोले, हिउँ परे पनि जे परे पनि यो सदाबार। जस उकालो ओह्रालो गऱ्यो भने नि शरीरलाई निकै फाइदा पुग्छ क्या। त्यही भएर कहिले उकालो कहिले ओह्रालो कहिले तेर्सो हिँड्दैछु कि म। जस रमाइलो भइरहेको छ। यतातिर त अलिक शीतल छ वातावरण, माथितिर रुख भएको हुनाले होला वातावरण शीतल छ, त्यही पनि मजा आयो आजको हिँडाइ।
यसरी हिँड्दै गर्दा अलिकति आफ्नो शरीरलाई एक्सर्साइज पनि हुने, समय पनि बिताइने, दृश्य अवलोकन पनि हुने भएकोले वाक गर्नु एकदमै नितान्त आवश्यक छ जस्तो मलाई लाग्छ कि। यस्तो जङ्गलको छेउछेउमा यसरी हिँड्दै गर्दा अक्सिजन पनि मजाले फ्रेस अक्सिजन के लिन पाइने गर्दाखेरि धेरै राम्रो छ हाम्रो शरीरको लागि। अब काम मात्रै गरेर हुँदैन, यी यावत कुराहरूलाई पनि हामीले ध्यान दिन सक्यौँ भने अलिकति भए पनि आफ्नो शरीरलाई फाइदा पनि हुन्छ। ल है साथी हो, अबको एक दुई हप्तामा अब यहाँ कोरियामा चाहिँ एकदम साकुरामय हुनेवाला छ, किनभने साकुराका बोटहरूमा यसरी हाँगाबाट यसरी पालुवा पलाउन लागिसक्यो, कोपिला पलाउन लागिसक्यो। यो पुरै साकुराको बिरुवाहरू हो। अब यहाँ चाहिँ साकुराको फुल फुल्नेवाला छ र सेताम्य हुनेवाला छ है।